र अगाडि नजिकै पनि छ र यो ग्लोबल कलेज भइ नै हाल्यो है। एज you can C यो चाहिँ पर्फेक्ट लोकेसन है साथीहरू है। र ग्लोबल कलेजको ठ्याक्कै अगाडि पारिपट्टि हाम्रो आरएस मोटरसाइकल सप्लायर्स र रिकन्डिसन हाउस छ होइन। हेलो अनिल ब्रदर, के छ हालखबर?
हजुर, ठिक छ।
अनि I'm back again है, फेरि पनि है।
हजुर, होइन गस्टो भन्ने।
अब हजुर हजुर
अब यो चाहिँ अब लगेर सस्तो रेटमा अब 80 लडको चाहिँ स्कुटर छ होइन।
हजुर हजुर, टायरदेखि लिएर दायाँ बायाँ सबै मलाई म भयो भने अगाडिबाट पनि देखाइदिन्छु है।
यो सोरुम कन्डिसन हो ल, प्रब्लम केही पनि छैन, सबै एकदम फ्रेस कन्डिसनमा। हजुर, एक पल्ट होन्डाको ग्राजिया, यो पनि 19 मोडलकै हो होइन।
त्यसपछि यो 1.15को दाइ ग्राजिया, हजुर गरी खाने गाडी है साथीहरू है।
यो पनि गरी खाने गाडी नै हो ल, 36 लडको साइन।
अर्को पनि छ है 36 लटको साइन। हजुर
अब साइन चाहिँ अलिकति रिसेल भ्यालु मोडलकै हो होइन।
राम्रो हुन्छ। हजुर हजुर
अब हजुरलाई यो ठ्याक्कै मिलाएर भनेको चाहिँ अब 2 लाख
है साथीहरू, कोही आउँदै हुनुहुन्छ होइन, कोहीसँग अब भनिन्छ नि त आरएम चढ्न 7 लाख पर्छ, क्रस एक्स चढ्न 8-9 लाख, अब भनौँ न अहिले नयाँ आएको एफआई पनि महँगै छ।
हो, महँगै छ।
तर यदि केही गरेर घर टु अफिस, अफिस टु घर डट बाइक चढ्ने चाहना छ रिजनेबल प्राइसमा भने चाहिँ यो चाहिँ।
यो च्यानल हेरेर होइन, हाम्रो नेपाल हन्ट च्यानल हेरेर आउनु होला सबैजना होइन। उहाँको च्यानललाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन।
Hello, what's up beautiful people, it's your host Nepal Hunt straight out from Kathmandu city and yes of course this is Balen city. Welcome back to yet another episode of Nepal Hunt. I hope सबजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि आज दिनसम्म सन्चै त अब ठिक ठिकै हो है साथीहरू। 3-4 दिन भयो मैले भिडियो ल्याउन सकेको छैन, त्यसको लागि चाहिँ क्षमा पाऊँ, किनभने अलिकति बिरामी थिएँ भनौँ न, सन्चो थिएन है। र एज you know यो लोकेसन चाहिँ भनिदिइहाल्यो है साथीहरू है, यो चाहिँ पुरानो बानेश्वर चोक भइहाल्यो। अब हामी यहाँबाट लेफ्ट लाग्छौँ र थम्बनेल टाइटलमा देखिसक्नुभयो होला मैले गर्न जाँदैछु आज प्राइस अन के त भन्दाखेरि तपाईँको सेकेन्ड ह्यान्ड मोटरसाइकलहरू हो है। र पसलको नाम रहेको छ आरएस मोटरसाइकल है, रिकन्डिसन हाउस हो भनेर भनौँ न होइन। अब भर्खरै हामी पुरानो बानेश्वर चोकबाट लाग्यौँ र यहाँबाट सिधा जाने बित्तिकै जस मिड बानेश्वरमा छ उहाँहरूको पसल चाहिँ होइन। र बिहान आएको थिएँ म यहाँ र आउँदाखेरि जे होस् मैले प्रिभियस भ्लगमा पनि तपाईँको अलमोस्ट 1 महिना अगाडि होला सायद है मैले यहाँको गरेको थिएँ होइन। जे होस् धेरैजना आउनुभएको भनौँ न, यो भिडियो हेरेर धेरैजना आउनु भएको रहेछ, जस पर्चेस पनि गर्नुभएछ, जस खुसी लाग्यो है। यहाँबाट सिधा जाँदा चाहिँ तपाईँको एउटा पिपल बोट आउँछ र अगाडि नजिकै पनि छ र यो ग्लोबल कलेज भइ नै हाल्यो है। एज you can C यो चाहिँ पर्फेक्ट लोकेसन है साथीहरू है। र ग्लोबल कलेजको ठ्याक्कै अगाडि पारिपट्टि हाम्रो आरएस मोटरसाइकल सप्लायर्स र रिकन्डिसन हाउस छ होइन। यता भित्र जाउँ, हेरी हेरौँ के कस्तो रहेछ बाइकहरू है। अब देख्न सक्नुहुन्छ यहाँबाट होइन, डिओ छ, दायाँ बायाँ यताउति सबै छँदैछ होइन। भित्र जाउँ। अनि मैले डट बाइकहरू पनि एउटा दुइटा देखेको थिएँ, जस्तै एक्सटिजेड यामाको होइन, अनि क्रस फायरको तपाईँको ट्र्याकर 250 पनि देखेको थिएँ। हेरी हेरौँ, अलि भित्र दाइ पनि मजाकै हुनुहुन्छ, यसो कति के रहेछ प्राइसहरू यसो बुझौँ होइन। र यदि केही गरेर नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरिदिनु होला है साथीहरू है। र युजली मेड इन नेपाल प्रडक्टहरू पनि लिएर आउँछु म होइन, र प्लस तपाईँको अरूहरू पनि तपाईँको जस प्रडक्टहरूको प्राइस हुन् बाइकहरूकोदेखि लिएर सबै चिज ल्याउँछु म होइन। जो सब्सक्राइब गरिदिनु होला। अब ढिलो नगरी पनि भित्र जाउँ, के कस्तो रहेछ हेरौँ है साथीहरू।
Let's go! I'm about to go off like a weapon. Fuel to the top, got a filled up engine. In my thoughts, obsession. I will not stop, no, I'm never second guessing. I got a God complex. Haters love to hate, but I never.
Hello Anil brother, के छ हालखबर?
हजुर, ठिक छ।
अनि I'm back again है, फेरि पनि है।
हजुर,
अब पहिला प्रिभियस भिडियो हामीले 1 महिना अलमोस्ट राखेका थियौँ, जस धेरैजना भ्युवर्स आएर पर्चेस गरेर लिएर जानुभएछ यो भिडियो हेरेर होइन।
हजुर।
र हाम्रो आज यो आरएस मोटरसाइकलको तर्फबाट के भन्नुहुन्छ त ल?
सबैजना कस्टमरहरूलाई धेरै धेरै धन्यवाद छ, यहाँसम्म आइदिनु भयो होइन। यहाँ आएर अब जे होस् हामीले अब बाइकहरू पनि सेल गरियो यहाँबाट।
हजुर
अस्ति भिडियो अब हामीले गरेको थियौँ फर्स्ट टाइम होइन।
हजुर हजुर
अब जे होस् अब बाइकहरू पनि सेल राम्रोसँग गरियो।
हजुर हजुर।
अब हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ अहिले। अब यो त्यही त, र यो भिडियो हेरेर चाहिँ अब फेरि पनि आइदिनु होला होइन।
र यो भिडियो हेरेर फेरि पनि आइदिनु होला होइन। हजुर हजुर हन्ट हजुर सब्सक्राइब गरिदिनु होला।
अब यो हाम्रो नेपाल हन्ट भन्ने च्यानललाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु।
र यो भिडियो हेरेर आयो भने यसो हल्का नेगोसिएबल चाहिँ गरिदिनु होला है, फर्स्टमै भन्छु है म है, यसो हेरेर।
हजुर, है नेगोसिएबल एकदम भइहाल्छ, मजाले हुन्छ, त्यसको लागि टेन्सन भएन।
हजुर हजुर। र एज you can C साथीहरू है, होन्डादेखि लिएर हामीसँग आज एउटा हटकेक है ट्र्याकर पनि छ है तपाईँको है, 250 क्रस फायरको होइन, अनि R15हरू भनौँ न, अब यहाँ होन्डा डिओहरू सबै छ होइन।
हजुर,
फर्स्टमा कहाँदेखि सुरु गरौँ त? यहीँबाट सुरु गरौँ त।
फर्स्टमा यही युनिकर्नबाटै सुरु गरौँ।
हजुर हजुर
अब यो 97 लटको युनिकर्न हो होन्डाको, अब 160 सिसीमा होइन।
हजुर हजुर
अब यसको 1,25,000, अब यो नेगोसिएबल हो, रेट मिल्ने नै रेट हो।
नेगोसिएबल है।
अब जति सक्दो मिलाएर पठाइदिने हो कस्टमरलाई होइन।
ओके। अनि त्यसपछि यो दाइ?
अब यो 78 लटको पनि त्यो 160 युनिकर्नै हो यो पनि।
हजुर
अब त्यही त, यो पनि अब 1,05,000 राखेको छ हामीले रेट होइन।
हजुर
यसलाई पनि अब मिलाएर पठाइदिने हो हामीले, त्यस्तो छ।
हजुर। अनि प्लस अर्को एउटा कुरा सोध्नु मलाई दाइ, मलाई अस्तिको पालमा भिडियो पनि मैले भनेको थिएँ होइन, तपाईँको बाई ब्याक ग्यारेन्टी पनि छैन नि हामीसँग होइन?
हजुर भन्नु न। हजुर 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 हजुर,
जस्तै कुनै एउटा नयाँ स्कुटर भनौँ न अलिकति पुरानो मोडलको सिक्नलाई यताउति स्कुटर बाइकहरू किनेर पछि फेरि बाइब्याक पनि मजाले गर्नुहुन्छ है।
त्यो त मजाले एकदम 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 100% त्यो गर्न सकिन्छ मजाले।
र प्लस सट्टापट्टा त हामीसँग छँदैछ नि है।
छँदैछ छँदैछ।
अनि त्यो बाइक यो पल्सर नि दाइ 150 है यो?
अब यो 150 पल्सर भनेको चाहिँ अब 42 लटको 150 पल्सर हो यो।
हजुर
यो 65,000 छ होइन।
हजुर
अब यो पनि राम्रो कन्डिसनमा छ।
हजुर,
अब पठाउ गर्ने मान्छेहरूलाई यो पनि अब जस राम्रै राम्रो हुन्छ, यो पनि ठिक छ।
जस बेटर हुन्छ भनेर नि। ओके। अनि यो चाहिँ तपाईँ हर्नेट होइन यो 80 लटको?
यो हर्नेट 2016 मोडलको 80 लटको हर्नेट।
हजुर
अब यो पनि अब फ्रेस कन्डिसनमा, राम्रै कन्डिसनमा छ। यो पनि यसको 1,15,000 छ।
हजुर
यो पनि एकदम मिलाएर आउँछ हजुरहरूलाई।
हजुर, 1,15,000 भन्नुभयो होइन?
हजुर हजुर।
ओके। अनि त्यो बाइक यो चाहिँ तपाईँको?
यो टिभी, यो के भन्छ, महिन्द्राको स्कुटर हो यो चाहिँ होइन, गस्टो भन्ने।
हजुर हजुर
अब यो चाहिँ अब लगेर सस्तो रेटमा, अब 80 लटको चाहिँ स्कुटर छ होइन।
हजुर
यो सस्तो रेटमा लगेर सिक्ने मान्छेहरूलाई, स्कुटर सिक्ने मान्छे हुन्छ नि, त्यस्तो मान्छेहरूलाई सस्तो रेटमा अब यो आउँछ।
हजुर हजुर,
यो 60,000मै आउँछ 80 लटको।
60,000मा है।
हजुर,
भनेपछि त लटको भन्दा नि कम भयो।
लटभन्दा पनि कम भयो,
जे सिकेर पछि फेरि नयाँ किन्छु म दायाँ बायाँ भन्दा पनि तपाईँको ल्याएर।
त्योभन्दा पनि मिल्यो, मजाले मिल्यो यो।
हजुर। अनि त्यो बाइक यो दाइ यो अपाचे होइन यो?
अब यो एकदम फ्रेस कन्डिसनमा छ। यो अपाचे आरटिआर 180 cc हो यो चाहिँ होइन।
हजुर हजुर,
41 लटको 65,000मा यो आयो।
180 सिसीको 65,000मा है।
180 सिसीको 65,000मा यो आयो। एकदम फ्रेस कन्डिसनमा छ कि पुरानो लट पुरानो भयो भने जस कन्डिसन राम्रो छ क्या यसको।
जस बलियो छ भनेर भनौँ न होइन।
हजुर त्यस्तो छ, बलियो हुन्छ।
अपाचे त अब प्रायः जसो बलियो नै हुन्छ बाइक है। अनि 112को कुन चाहिँ हो दाइ यो?
अब यो एसजेड हो, यो यामाहाको 150 सिसी।
हजुर हजुर
अब यसको पनि तपाईँलाई 112 लटको यो बाइक हो होइन, 2019 मोडलको बाइक हो यो।
हजुर हजुर,
अब यो आयो 1,10,000मै आयो ल यो।
1,10,000 है।
हजुर
भनेपछि त नयाँ बाइक 1,10,000मै दिनु लाग्नु भयो है।
10,000मै आयो यो ल, यो पनि छ।
ओके। त्यसपछि दाइ यो?
अर्को यो 74 लटको 150 पल्सर छ, 2016 मोडलको, कन्डिसन फ्रेस छ होइन, सबै ठिक छ, टायर सायरदेखि लिएर आउटलुकहरू सबै राम्रो छ।
हजुर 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 हजुर,
अब यो 1,05,000सम्म आउँछ, अलिकति मिल्छ रेट। यो सबै मैले भनेको रेटहरू अलिक मिल्ने रेट हो है खास।
जस यो भिडियो आयो भने अझै नेगोसिएबल गरिदिनु होला है।
कस्टमरहरू अब नझुकिनु होला रेट महँगो छ भनेर होइन।
हजुर हजुर
अब यो जति सक्दो एकदम मिलाएर पठाइदिने हो, त्यस्तो
हजुर। र प्लस अर्को एउटा कुरा, मिस्त्री लिएर आएर अब यस्तो नि त भ्लगरहरूले राख्छन् भिडियो होइन, र त्योभन्दा पनि बरु बेटर एउटा मिस्त्री अथवा आफैले आएर यहाँ आएर तपाईँको अलिकति चेक गरेर हुन्छ नि त, अब साउन्ड क्वालिटी कस्तो छ होइन, ब्रेकहरू दायाँ बायाँ चेक गरेर झन् बेटर है।
हो। हो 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 होइन, सबै त्यो त एकदम मजाले चेक गरेर लान सकिन्छ, यसको लागि टेन्सन।
हजुर, टेस्ट ड्राइभ गरेर झन् राम्रो भन्न खोजेको नि है।
हजुर हजुर हो हो।
अनि यो एनएस नि दाइ?
यो एनएस पर्छ अब 2019 मोडलकै हो यो पनि।
हजुर
अब कन्डिसन फ्रेस छ होइन।
हजुर,
अब यसको चाहिँ तपाईँलाई 1,80,000सम्म यो फाइनल्ली दिन सकिन्छ हामीले।
1,80,000 है।
हजुर
ओके। अनि त्यसपछि यो 83 लटको छ नि दाइ एनएस यो पनि?
यो 83 लटको छ, 1,35,000 छ यो 2017 मोडलको एनएस, राम्रो छ कन्डिसन सबै।
हजुर हजुर हजुर,
यो 1,35,000।
ओके। अनि यो एउटा दाइ एक्सटिजेड होइन हो नि होइन त यो यामाको तपाईँको डट लभरहरूलाई यदि के गरेर मनपर्छ भने यसको प्राइस चाहिँ?
हजुर एक्सटी रेट हो, 125 cc हो होइन।
हजुर
माइलेज अब 50-55 मजाले दिइहाल्छ यसले, चलाउन पनि एकदम आनन्द छ।
हजुर हजुर
अब यसको रेट चाहिँ भनेको अब 1,80,000 हो, यो मिलाएर आउँछ यो पनि।
हजुर, ओके। अनि त्यसपछि दाइ यो एभिएटर नि दाइ?
यो एभिएटर छ 2018 मोडलको, सिङ्गल ह्यान्ड बाइक हो यो पनि होइन।
हजुर हजुर
सबै कुरा एकदम फ्रेस कन्डिसनमा छ।
हजुर,
यो अब 1,40,000सम्म यो आउँछ।
1,40,000। तपाईँको टायरदेखि लिएर एज it is यो त कम्पनी पेन्टै हो जस्तो लाग्यो है।
सबै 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 ठिक छ, कम्पनी पेन्टै हो यो, राम्रो छ, राम्रो छ स्कुटर।
ओके, कति नयाँ है, राम्रो देखेको छ अहिलेसम्म पनि है। ओके। अनि त्यसपछि उयो दाइ फेसिनो जस्तो लाग्यो मलाई, उ त्यो कुनाको।
त्यो फेसिनो छ एउटा होइन, त्यो हजुरलाई 2017 मोडलको 93 लटको हो यो होइन।
हजुर हजुर हजुर,
यो चाहिँ अब तपाईँलाई ठ्याक्कै मिलाएर भनेको चाहिँ यसलाई 80,000सम्म पठाइदिने होला, 93 लटको 80,000सम्म पठाइदिने होला।
80,000सम्म। यसको त हजुर, यो पनि तेलको लागि चाहिँ धेरै राम्रो छ है, माइलेज है।
यो राम्रो छ नि यो, यस्तो यो फेरि स्कुटर अलिकति होचो पनि हुन्छ होइन, लेडिजहरूलाई पहिला सुरुमा सिक्ने हुन्छ नि, त्यस्तो सिक्ने मान्छेले एकदम बेस्ट हुन्छ फेरि, त्यस्तो छ।
हजुर हजुर, ओके। अनि त्यसपछि 105को
यो 105को 250 पर्छ हजुरलाई 1,80,000।
एफजेड होइन त?
हजुर 2018 मोडलको हो।
ओके। हजुर
अब त्यो यो रेट मिलेर आउँछ यसमा पनि।
हजुर, कम्पनी क्वालिटीहरू पनि ठिक रहेछ, तपाईँ स्क्रचहरू केही छैन है खासै है।
सबै सबै राम्रो छ, एकदम फ्रेस कन्डिसन, सिङ्गल ह्यान्ड बाइक हो होइन, सबै राम्रो छ।
हजुर हजुर। अनि त्यसपछि दाइ तपाईँ 130 लटको यो एफजेड?
यो 130 लटको एफजेड पर्छ हजुरलाई, यो पनि सिङ्गल ह्यान्ड हो, एकदम फ्रेस कन्डिसनमा 2021 मोडलको होइन।
हजुर,
यो हजुरलाई 2,45,000सम्म आयो होला।
2,45,000 है।
हजुर हजुर,
भनेपछि यो नयाँ किन्नु भन्दा पनि यही बेटर जस्तो लाग्यो है मलाई चाहिँ, किनभने हजुर टायरदेखि लिएर दायाँ बायाँ सबै मलाई म भयो भने अगाडिबाट पनि देखाइदिन्छु है।
हो, एकदम एकदम सोरुम कन्डिसन हो ल, प्रब्लम केही पनि छैन, सबै एकदम फ्रेस कन्डिसनमा छ, सबै राम्रो छ।
अनि त्यसपछि यो 121 लटको दाइ 150।
यो 121 लटको 120 पल्सर, यो पनि 2020 मोडलको पल्सर हो होइन।
हजुर हजुर
यो पनि सिङ्गल ह्यान्ड हो होइन। बाइक एकदम फ्रेस छ, 31,000 गुडेको छ।
हजुर
यो जेन्युन गुडेको 31,000 हो, त्यो मिटर घटबड केही पनि भएको छैन, सबै फ्रेस कन्डिसनमा छ।
हजुर हजुर,
यसलाई अब हामीले मिलाएर दिने भनेको 175सम्म हामीले दिन सकिन्छ यसलाई, 175सम्म।
175 भनेपछि है।
हजुर,
नयाँ किन्नु साह्रो त म त भन्छु कि यही नै बेटर होला है।
तर धेरै फ्रेस छ बाइक, फेरि एकदम फ्रेस छ, सबै सबै राम्रो छ, सबै एकदम।
हजुर, यसो स्क्र्याचहरू पनि दायाँ बायाँ पनि छैन, भयो भने म अगाडिबाट पनि देखाइदिन्छु। अनि त्यसपछि यो डिओ नि दाइ, होन्डा त अब नामै काफी छ।
यो डिओ होन्डा त अब त्यही हो होइन।
हजुर,
यो 119 2020 मोडलकै हो यो पनि।
119को रहेछ। हजुर,
यसलाई अब ठ्याक्कै मिलाएर दिने भनेको अब 1,60,000सम्म मिलाएर पठाइदिने यसलाई।
ओके। अनि त्यसपछि यो 115को दाइ
एक मोडल होन्डाको ग्राजिया, यो पनि 19 मोडलकै हो।
ग्राजिया। हजुर,
यो हजुरलाई पऱ्यो 1,65,000, 65,000।
1,65,000 है।
हजुर, सबै एकदम कम्पनी पेन्टहरू, सबै कम्पनी पेन्टै हो।
यस कम्पनी पेन्टहरूदेखि लिएर गजब लाग्यो है मलाई चाहिँ। हजुर हजुर
अब डेन्ट पेन्टहरू गरेको होइन पछाडि होइन, सिङ्गल ह्यान्ड युज हो, सबै राम्रो कन्डिसन एकदम राम्रो छ।
हजुर,
आएर हेर्न सक्नुहुन्छ यहाँ मजाले आएर हेरेर चलाएर चेक गरेर होइन, मिस्त्री कोही चिनेको जानेको छ भने मिस्त्री ल्याएर चेक गराएर सबै कुरा गरेर लान सक्नुहुन्छ, त्यसको लागि टेन्सन हो।
इभन आएर हेर्न सक्नुहुन्छ है, त्यो भए पनि राम्रो नि त होइन। त्यसपछि यो 77 लटको दाइ एभिएटर।
यो 77 लटको एभिएटर भनेको 1,05,000सम्म आयो, 2016 मोडलको 1,05,000सम्म दिएर पठाइदिने हो।
हजुर, ओके। भने त्यो यो पनि तपाईँको कम्पनी पेन्टै हो है,
यो चाहिँ कम्पनी पेन्ट होइन, फेरि यो डेन्ट पेन्ट गरेर राखेको हामीले ल।
डेन्ट पेन्ट गरेर आएछ। ओके। अनि त्यो बाहेक दाइ यो तपाईँको एफजेड 84 लटको।
यो एफजेड छ 84 लटको, 84 लटको एफजेडलाई पऱ्यो 1,35,000 पऱ्यो होइन।
हजुर
अब यसमा मिलाएर आउँछ, यो पनि कन्डिसन राम्रै छ होइन।
हजुर, यामाको सबभन्दा चलेको बाइक यही जस्तो लाग्छ है म अहिलेको लागि चाहिँ है एफजेड।
सबभन्दा चलेको एफजेड त सबैभन्दा 150 सिसी सिरिजमा भनेको सबैभन्दा राम्रो भनेको एफजेडै हो क्या।
हजुर, तेल दिने, माइलेज, अब सिटिङ कम्फर्ट सबै ठिक छ है।
हो, सबै हरेक कुराले राम्रो छ क्या बाइक।
ओके। अनि यो गरिखाने गाडी जस्तो लाग्यो दाइ है, गरिखाने गाडी भन्छ नि त होइन, जिन्दगीमा भनेर भन्छ नि कसै कसैले।
यो गरी खाने हो, यो गरी खाने नै हो।
56 लटको रहेछ दाइ एक्सट्रिम।
यो चाहिँ भनेको पठाउ गर्ने मान्छेहरूलाई चाहिँ एकदम राम्रो, सस्तोमा होइन, सस्तोमा बलियो, माइलेज पनि राम्रो दिने बाइक यो छ।
हजुर, डेलिभरीहरू यताउति होइन। हजुर हजुर, इभन पार्ट्स पनि पाउँछ अहिलेसम्म पनि है।
अब यो पाइहाल्छ नि, मजाले पाउँछ नि। यो अब 56 लटको छ यो होइन, उहाँहरूलाई अब 60,000सम्म आउँछ।
हजुर, यसको प्राइस चाहिँ कति राख्नु भएको छ त? मिलाएर गरिदिनु पऱ्यो ल दाइले 60,000सम्म है त।
60,000 राम्रो सस्तै रेट हो नि यार।
प्लस एउटा हेलमेट पनि दिनुहुन्छ कि नै दाइ?
हेलमेट त अब दिएर पठाइहालिन्छ नि, त्यसलाई टेन्सन छैन।
यहाँ एउटा हेलमेट पनि दिनु पऱ्यो भाइहरूले। ओके, गरिखाने गाडी है साथीहरू है।
यो पनि गरी खाने गाडी नै हो ल, 36 लटको साइन।
अर्को पनि रहेछ है 36 लटको साइन। हजुर
अब साइन चाहिँ अलिकति रिसेल भ्यालु राम्रो हुन्छ अरूको तुलनामा होइन।
हजुर
अब साइन चाहिँ कस्तो हुन्छ भने पछि बेच्दा पनि राम्रै भाउ आउँछ, किन्दा पनि अलिकति महँगो पर्छ होइन।
हजुर हजुर,
अब त्यो भएर चाहिँ यो साइनलाई 60,000सम्म पठाइदिने हो ल।
यो पनि 60,000मा है।
हजुर, साइन चाहिँ अलिकति महँगै पर्छ है फेरि, अब सबैलाई थाहा छँदैछ।
ल है साथीहरू, हजुर, इन्ड्राइभ पठाउ गर्दै हुनुहुन्छ भने चाहिँ दिनको 1000 कमाएर 60 दिनमा 60,000 कमाएर फेरि बाइक गरेर होइन अर्को बाइक पनि लिन जान सक्नुहुन्छ कि। मान्छेले थुप्रोले त्यस्तो गरेर मैले देखाएको छु कि है।
हो, त्यो एकदम मजाले मजाले मजाले।
ल साथीहरू, साइन यहाँ छ है, माइलेजको राजा भनौँ।
हजुर
र प्लस दाइ यो ट्र्याकर अब अहिलेको हटकेक है, केटाहरूदेखि लिएर दायाँ बायाँ सबैलाई, मलाई पनि पर्सनली बिहान आउँदाखेरि मैले भने हो होइन, अलिकति मलाई चाहिँ यसो खोजिरहेको हो मैले।
हजुर हजुर, हो।
ल भन्नुहोस् ल, 1.35को तपाईँले ट्र्याकर कतिमा दिन लाग्नु भएको छ दाइ?
यो ट्र्याकर अब यो 2022 मोडलकै हो होइन।
हजुर हजुर,
अब हजुरलाई यो ठ्याक्कै मिलाएर भनेको चाहिँ अब 2 लाखसम्म पठाइदिने हो ल।
2 लाखसम्म होइन त।
हजुर,
तपाईँको यो अहिले नयाँमा कति छ भन्नु त? तपाईँको अलमोस्ट 4.5 जति छ।
नयाँमा त ल 4.5 लाख छ।
अब तपाईँको इन्सुरेन्स ट्याक्स स्याक्स यताउति गरेर त तपाईँको घटीमा 70 जति पर्न आउँछ होला, 60-70 अलमोस्ट होइन।
हो हो,
र त्यो अनुसारमा चाहिँ मैले बिहानै यसो हेर्दाखेरि सेमी डट टायर पनि नयाँ, हजुर, स्क्र्याचहरू पनि केही छैन।
सबै राम्रो छ, फ्रेस कन्डिसन होइन। टायर सायर सबै राम्रो छ, स्क्र्याचहरू पनि त्यस्तो छैन केही पनि, सबै एकदम सबै सबै राम्रो छ बाइक।
पर्सनली मलाई एउटा चाहिँ एकदम मन परेको बाइक यो चाहिँ
अब त्यही हो, 2 लाखसम्म यसलाई पठाइदिने होला।
2 लाखसम्म है।
हजुर,
ल है साथीहरू, कोही आउँदै हुनुहुन्छ होइन, कोहीसँग अब भनिन्छ नि त आरएम चढ्न 7 लाख पर्छ, क्रस एक्स चढ्न 8-9 लाख, अब भनौँ न अहिले नयाँ आएको एफआई पनि महँगै छ।
हो हो, महँगै छ।
तर यदि केही गरेर घर टु अफिस, अफिस टु घर डट बाइक चढ्ने चाहना छ रिजनेबल प्राइसमा भने चाहिँ यो चाहिँ तपाईँको लागि पर्फेक्ट हो है। किनभने स्क्र्याचदेखि लिएर दायाँ बायाँ केही पनि छैन है।
हो हो हो
यत्तिको 2 लाखमा यो 1.35को आउनु भनेको भ्यालु फर मनी बाइक भनेर भन्छु है म है।
हो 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 हो,
किनभने सोरुम कन्डिसन जतिकै छ, बिहान स्टार्ट पनि गरेँ हेरेँ हो मैले, मलाई एकदम मन पऱ्यो एउटा चाहिँ।
होइन राम्रो छ, राम्रो छ, एकदम धेरै राम्रो छ कन्डिसन त।
तपाईँले गुणगान भन्दा पनि मैले गाइदिएँ है त, किनभने मलाई पनि पर्सनली एकदम मन पऱ्यो कि एउटा बाइक चाहिँ क्या है, सबै चिज ठिक छ।
ठिक छ।
अनि त्यसपछि दाइ यो R15 दाइ,
यो R15 भनेको चाहिँ तपाईँलाई 1,25,000सम्म आउँछ, 2016 मोडलको,
2016 कति मोडलको रहेछ त यो? के 16 लट चाहिँ 83 लटको है।
2016को हो यो। यो लट चाहिँ 83 लटको, अनि 1,25,000 छ यसको।
हजुर Okay, not bad.
Rate मिल्ने रेट हो सबै होइन।
Okay, अनि त्यसपछि यो युनिकर्न नि दाइ?
यो युनिकर्न 40 लटको छ होइन, त्यो तपाईँलाई एकदम दिने रेट भनेको 55,000सम्म आयो, त्यो 55,000सम्म आयो।
हजुर 55,000सम्म। यो पनि त गरी खाने गाडी भयो नि भाइ।
त्यो गरी खाने गाडी हो नि, सस्तै हो नि तपाईँलाई 40 लटको युनिकर्न 55,000मा आयो क्या त्यो, एकदम मिलाएर।
हजुर हजुर। अनि दाइ त्यो बाइक, अनि यो चाहिँ डिस्कभर दाइ?
डिस्कभर हजुरलाई यो 42 लटको डिस्कभर हो यो 150 सिसीको हो होइन, यो हजुरलाई 50,000सम्म आयो क्या।
हजुर हजुर हजुर। ओके, भनेपछि यो पनि गरी खाने गाडी भयो भने है, गरी खाने गाडी है इन्ड्राइभ पठाएको लागि।
यो पनि गरी खाने, एकदम गरी खाने गाडी नि छ हजुर।
र प्लस यो 110को कुन चाहिँ हो दाइ?
यो टिभीएसको स्ट्राइकर हजुर, यो 1,10,000मै आयो भने ल, 110 लटको 1,10,000मै आयो ल, लटको 1000 रुपियाँ पऱ्यो
टिभीएस स्ट्राइकर। हजुर 1,10,000 है। ल साथीहरू है, ल साथीहरू है, लटको 1000 रुपियाँ पर्न आयो है। अब यसो हेलमेट सेलमेट पनि दिनुहुन्छ यहाँ आएर, यसो चेकअप गरेर होइन कस्तो कस्तो के हुन्छ भनेर।
हजुर। हो सबै कुरा चेकअप गरेर लाँदा भइहाल्छ नि मजाले, त्यसमा टेन्सन छैन।
हजुर त्यसपछि यो वेगा नि दाइ, यो 92को।
यो वेगो तपाईँलाई लटभन्दा पनि सस्तोमा आउँछ फेरि यो तपाईँलाई सस्तोमा 92 लटको 85,000मा आयो ल हजुर।
हजुर यो कति पर्छ? 85,000मा है।
कन्डिसन सबै राम्रो छ होइन, सबै ठिक छ, कन्डिसनहरू सबै राम्रो छ।
हजुर हजुर
2017 मोडलको स्कुटर हो यो हजुरलाई 85,000सम्म दिएर दिन सकिन्छ हामीले।
हजुर हजुर। ओके, अनि यो टिभीएसको दाइ यो अर्को चाहिँ 60को
यो 60 लटको 60,000मै आयो भने ल, लटको 1000, लटको 1000
भनेपछि लटको 1000 भनेर भन्नु है। जस नयाँ नयाँ सिक्नेहरूलाई ठिक भयो भनेर भनौँ न है।
एकदम एकदम ठिक हुन्छ यो।
ओके, अनि यो हाम्रो यो एभेन्जर 150को है त यो।
यो एभेन्जर 150 2017 मोडलको होइन, यहाँको भनेको 87 लटको यो 1,15,000 छ यसको।
हजुर हजुर
यो मिल्ने रेट हो होइन, यसमा रेट मिलिहाल्छ मजाले, त्यही हो
1,15,000। हजुर हजुर। ओके, ल ओके then Anil brother, हामीले जति सक्छ त्यति है, यहाँ भएको बाइकहरू सबै देखाइदियो है।
हजुर हजुर।
र अन्तिममा जाँदा चाहिँ हाम्रो आरएस मोटरसाइकलबाट के भन्नुहुन्छ त ल तपाईँले?
होइन अब यो च्यानल हेरेर होइन, हाम्रो नेपाल हन्ट च्यानल हेरेर आउनु होला सबैजना होइन, उहाँको च्यानललाई पनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला होइन।
हजुर
अनि आउनुहोस्, यहाँ आएर हेर्नुहोस् होइन, सबै कुरा अब चेक गरेर लानु बाइक लिँदाखेरि होइन। सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि भनेको चाहिँ राम्रोसँग अब चेक गरेर लिनुपर्छ, इन्जिन हेर्नु पऱ्यो, बाइकको आउटलुक कस्तो छ त्यो कुरा हेर्नु पऱ्यो होइन, टायर सायर अब सबै कुरा हेर्नु पऱ्यो, हेरेर किन्नु होला सेकेन्ड ह्यान्ड बाइक लिँदाखेरि पनि।
हजुर हजुर
हजुरहरू यहाँ पनि आउनु होला, बाइक हेर्नु होला, मिलाएर हामी दिन्छौँ होइन।
जस चेक गरेर दायाँ बायाँ गरेर होइन
चेक गरेर सबै कुरा गरेर हामी रेट अब राम्रैसँग मिलाएर सबै कुरा गरेर हामी पठाइदिन्छौँ, कुरा त्यस्तो छ।
है। र प्लस अनि यसो यो भिडियो हेरेर आयो भने यसो नेगोसिएबल गरिदिनु होला। र प्लस एउटा हेलमेट त छँदैछ होइन, भयो भने यसो नेगोसिएबल गरेर होइन यसो ह्याप्पी बनाएर पठाउनु होला नि त है त।
हजुर हजुर हजुर, हो हो, हस् हस् हुन्छ, हस् हस्, welcome, हस्, Okay, bye bye.
Okay Anil brother, thank you very much, have a good day, bye bye.